भिजिट भिसा मार्फत मानव तस्करी, आफन्तबाटै ठगिन्छन् लाखौं नेपाली, लाखौं नेपाली विदेशमा अल्पत्र। स्थानीय तहको निर्वाचनको तयारीमा जुट्यो गठबन्धन सरकार। नेपालमा पछिल्लो 24 घण्टामा 3637 जनामा कोरोना संक्रमण पुष्टि, 12 जनाको कोरोनाबाट मृत्यु। पछिल्लो 24 घण्टामा विश्वमा एकै दिन थपिए 29,70,000 भन्दा बढी नयाँ कोरोनाका संक्रमित, थप 11,000 भन्दा बढीको ज्यान गयो। राष्ट्रिय सभा चुनावमा अन्तर्घात गर्नेलाई नेकपा एमाले कडा कारवाही गर्ने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री देउवाले प्रचण्ड र माधव कुमार नेपालसँग मागे एमसीसीमा सुधार गर्नुपर्ने बुँदा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्छन्, सभामुखले एमसीसी रोक्न मिल्दैन, सरकारले अघि बढाए सांसदहरूले फैसला गर्छन्। डा बाबुराम भट्टराईले पनि गरे सभामुख सापकोटाको विरोध। अस्ट्रेलियालाई हराउँदै भारत विश्वकप क्रिकेटको फाइनलमा, कसले मार्ला बाजी? रुससँग लड्न जनतालाई छापामार युद्ध सिकाउँदै युक्रेन। नक्कली PCR report प्रकरण, दुई अस्पतालमा प्रहरीको ताला, 4 कर्मचारी एकाएक पक्राउ। आज देशभर वर्षाको सम्भावना, शनिबारसम्म मौसम बदली हुने, कै ठाउँ वर्षा त कै ठाउँ हिमपात। फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर्न माग गर्दै राँके जुलुस निस्कियो, बालुवाटारमा मच्चियो खैला बैला। एमसीसीले गठबन्धन टुटारे छाड्ने सीपी गजुरेलको भनाई। स्थानीय तहको निर्वाचन माग गर्दै अनेरा सहयोगको सडक बहस। धनगढीमा प्रधानमन्त्री देउबाको पुतला दहन गर्दा झडप, प्रहरीका इन्सपेक्टर गम्भीर घाइते। प्रधानमन्त्रीको पुतला निकै ठुलो तरिकाले जलाइयो। कोरोनाले रोकिएका त्रिवीको परीक्षा फागुन 1 गतेदेखि सञ्चालन हुने, सिटिइभिटीको परीक्षा फागुन 6 गतेदेखि सञ्चालन हुने बोर्डको निर्णय। नाम मात्रैको लकडाउन, नाम मात्रैको आदेश, जताततै भिड र विद्यालय खुल्दा प्रशासन भने चुपचाप, भिडभाड बढ्यो, मृत्युदर बढेसँगै कोरोना पनि बढ्दै। खोप लगाएका विद्यार्थीहरूले आजदेखि भौतिक रूपमा यी जिल्लाहरूमा पढ्न पाउने, कुन कुन जिल्लामा खुल्दैछन् त आज स्कुल, सम्पूर्ण जानकारी। एसईको परीक्षा कहिले हुन्छ त्यो पनि आजको भिडियोमा कार्यतालिका आयो। र 3.5 लाख एसईका परीक्षार्थीहरूलाई खुसीको खबर, बोर्डले सार्वजनिक गर्यो एसईको कार्यतालिका। कहिलेबाट हुँदैछ एसई परीक्षा, तयारी अवस्थामा रहन बोर्डको आग्रह। कक्षा 12 को परीक्षा जेठमा हुने तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द तपाईँ के हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने खुसी लाग्यो, म नियमित हुँ लेखेर कमेन्ट गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने म नयाँ हुँ, अब जोइन हुन्छु भनेर कमेन्ट गर्न नभुल्नुहोला। हामीले दिएका समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेको छ, राम्रो नराम्रो पक्कै पनि प्रतिक्रिया जनाउनुहोला। आगामी दिनमा हामी सुधारेर आउनेछौँ। दर्शकवृन्द आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपालमा पछिल्लो 24 घण्टामा 3637 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 11,582 नमुना परीक्षण गर्दा 3637 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता सङ्गीता कौशल मिश्रले जानकारी दिएकी हुन्। उनका अनुसार 6499 PCR परीक्षण गर्दा 2204 जनामा र 5083 एन्टिजेन परीक्षण गर्दा 1432 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै सक्रिय संक्रमितको संख्या देशभर 69,291 जना रहेको छ। पछिल्लो 24 घण्टामा 7,555 जना कोरोना संक्रमण मुक्त हुँदा कोरोनाबाट थप 12 जनाको मृत्यु भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 8,15,796 जनाले कोरोना विरुद्धको खोप लगाएको प्रवक्ता मिश्रले जानकारी दिएकी हुन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन विश्वविद्यालय त्रिवीले कोरोनाका कारण रोकिएको वार्षिक लगायत परीक्षाहरू फागुन 1 गतेदेखि सञ्चालन गर्ने भएको छ। त्रिवीले धमाधम परीक्षा तालिका सार्वजनिक गरिरहेको छ। त्रिवीले सार्वजनिक गरेको परीक्षा तालिका अनुसार 3 वर्षे एलएलबी तेस्रो वर्षको नियमित परीक्षा यही फागुन 1 गतेदेखि 15 गतेसम्म सञ्चालन हुने भएको छ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुँदैछ। त्यस्तै 2078 सालको वार्षिक परीक्षा अन्तर्गत विज्ञान तथा प्रविधि अध्ययन संस्थानतर्फको 4 वर्षे बीएससी चौथो वर्षको नियमित तथा आंशिक परीक्षा फागुन 1 गतेदेखि सञ्चालन हुने भएको छ। परीक्षा 12 बजेदेखि 3 बजेसम्म सञ्चालन हुने जनाइएको छ। अरू संकायको परीक्षा तालिका पनि त्रिवीले सार्वजनिक गरिरहेको छ। त्रिवीले नेपालमा पुनः कोरोना संक्रमण तीव्र रूपमा फैलिएपछि माघ 9 गतेदेखि सञ्चालन भइरहेको नियमित परीक्षा अर्को सूचना जारी नहुन्जेलसम्म स्थगित गरेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मधेस आन्दोलनको क्रममा सशस्त्र प्रहरीका असै थमन विकको हत्या अभियोगमा जसपा नेपाल मधेस प्रदेशका सांसद कौशल कुमार यादव सहित 19 जनाको सम्पत्ति रोक्का गर्न जिल्ला अदालत महोत्तरीले आदेश दिएको छ। उक्त घटनाका आरोपी सांसद यादव सहित 19 जनाको सम्पत्ति रोक्का गर्न मंगलबार अदालतले आदेश दिएको हो। 2072 भदौ 25मा महोत्तरीको जलेश्वरमा आन्दोलनका बेला सशस्त्र प्रहरीका असै विक घाइते भएका थिए। विकलाई उपचारको लागि जनकपुर धाम ल्याउने क्रममा महोत्तरी गाउँपालिकाको सानोखरा गाउँ नजिकै एम्बुलेन्सबाट थुतेर कुटपिट गर्दा असै विकको मृत्यु भएको थियो। जिल्ला अदालत महोत्तरीमा 22 जनामाथि हत्या मुद्दा दर्ता गरिएको छ, जसमध्ये तत्कालीन राजपा वर्तमान लोसपाका मध्य प्रदेश सांसद अभिराम शर्मा, जलेश्वर नगरपालिकाका मेयर रामशरण शङ्कर मिश्र र तत्कालीन राजपाकै सुरेश पाण्डे अदालतमा हाजिर भएर 2075 साउन 29मा साधारण तारिकमा रिहा भएका थिए। तत्कालीन राजपाबाटै निर्वाचित मेयर मिश्र अहिले लोसपामा रहेका छन्। अभिराम शर्मा मध्य प्रदेशका पूर्व राज्यमन्त्री समेत हुनु भने उनी राज्यमन्त्री बन्ने भएपछि अदालतमा हाजिर भएका थिए। शर्मासँगै मेयर मिश्र र नेता पाण्डे अदालतमा हाजिर भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पश्चिमी वायुको प्रभावका कारण आज रातिदेखि मौसम बदली भई पहाडी तथा तराईमा वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। त्यस्तै हिमाली तथा उच्च पहाडी भेगमा हिमपात हुने जनाइएको छ। बुधबार बिहान देशका पहाडी भूभागको मौसम आंशिक बदली रही बाँकी भागमा सामान्यतः सफा रहेको थियो। तर आजदेखि पश्चिम नेपालबाट प्रवेश गर्न लागेको पश्चिमी न्यून चापिए प्रणालीको प्रभावले देशका विभिन्न स्थानमा पानी पर्नुका साथै हिमपात हुने मौसमविद वरुण पौडेलले जानकारी दिएका छन्। आज सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका अधिकांश स्थानमा तथा बागमती र प्रदेश 1 को उच्च पहाडी तथा हिमाली भूभाग का केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। पहाडी तथा तराईका अधिकांश स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद पौडेलले जानकारी दिएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले 2078 सालको माध्यमिक शिक्षा परीक्षा एसईको कार्यतालिका यही माघभित्र सार्वजनिक गर्ने जनाएको छ। बोर्डका सदस्य सचिव दुर्गाप्रसाद अर्यालले कोरोना संक्रमण मध्यनजर गरी तालिका सार्वजनिक गर्ने जानकारी दिएका हुन्। आगामी वैशाखमा भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्ने बोर्डले तयारी थालेको छ। अहिले नै परीक्षा तालिका सार्वजनिक गर्ने तयारी छैन। कोरोना संक्रमणको जोखिम पनि कायम रहेको छ। यो महिनाभित्र भने तालिका सार्वजनिक गर्छौँ, उनले भनेका छन्। बोर्डका अनुसार यस वर्ष करिब 5 लाख विद्यार्थीहरूले एसई दिने भएका छन्। प्रश्नपत्र नयाँ छाप्ने वा पुरानो प्रयोग गर्ने बोर्डले केही खुलाउन चाहेको छैन। आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित भएपछि 2077 सालमा छापिएको प्रश्नपत्र प्रयोगमा आएको छैन। कोभिड-19 महामारी फैलिएपछि 2076 र 2077 सालका एसईको नतिजा आन्तरिक मूल्याङ्कनका आधारमा प्रकाशित भएको थियो। त्यसैगरी सरकारले 2078 को चालु शैक्षिक सत्र असार 1 गतेदेखि चैत्र मसन्तासम्म कायम गरी 2079 को नयाँ शैक्षिक सत्र वैशाखबाट थाल्ने योजना बनाएको छ। तर अहिले देशभरकै विद्यालय कोरोनाका कारण बन्द छन् भने यसको असरले अझै पाठ्यक्रम सकिएको छैन। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चूडामणि पौडेलका अनुसार हालसम्म देशभर करिब 75% मात्र कोर्स सकिएको छ। अझै करिब 25% कोर्स सक्न बाँकी छ। तर नयाँ शैक्षिक सत्र आउन अब 2 महिना मात्र बाँकी छ। कोरोनाकै कारण बन्द भएका सबै विद्यालयमा छठपछि भौतिक उपस्थितिमा पठन पाठन थालिएको थियो, तर नेपालमा कोरोना संक्रमण दर फेरि बढेपछि सरकारले पुस 27 गतेदेखि माघ 15 गतेसम्म देशभरिका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। जोखिम कायमै भएपछि फेरि बन्दको समय लम्बिएको छ। गृह मन्त्रालयले माघ मसान्तसम्म भौतिक उपस्थितिमा पठन पाठन नगर्न भनेको छ, तर केही विद्यालयहरूमा भने खोप लगाएका विद्यार्थीहरूले भोलि 20 गतेदेखि नै पाठ्यक्रम सुरु गर्ने भएका छन्। पढाइ वैकल्पिक माध्यमबाट सञ्चालन गर्न भने पनि अधिकांश विद्यालयमा पढाइ भएको छैन। यसबाट समयमा कोर्स नसकिने आशंका पैदा भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धोबीखोला कोरिडोरको अतिक्रमित सडक पेटी खाली गराउन सहरी विकास मन्त्री रामकुमारी झाँक्री आफै फिल्डमा पुगेकी छिन्। कर्मचारी र प्रहरी टोलीसँग फिल्डमा पुगेकी रामकुमारी झाँक्रीले अतिक्रमित क्षेत्र खाली गराउन त्यस स्थानका निर्माण सामग्री लगायत विभिन्न सामग्रीहरू नियन्त्रणमा लिएकी छिन्। सडक पेटी खाली गराउन 15 दिन अघि लिखित रूपमा सूचना दिए पनि अटेर गरेपछि फिल्डमा आएर खाली गराउनु परेको मन्त्रालयले बताएको छ। धोबीखोला कोरिडोर अन्तर्गत चुनीखेलसम्मकै दायाँ बायाँको सडक पेटी छिट्टै अतिक्रमण मुक्त हुने मन्त्री झाँक्रीले बताएकी छिन्। अब यो अभियान सबै अतिक्रमित सडक पेटीहरूमा पनि सञ्चालन गर्ने मन्त्रालयको योजना रहेको छ। आनन्दनगर क्षेत्रमा धोबीखोला कोरिडोर सडकमा निर्माण सामग्री थुपार्ने, पसलहरूले सामान राख्ने जस्ता सडक क्षेत्र अतिक्रमण भइरहेको छ, जसले गर्दा सवारी चालक र पैदल यात्री समस्यामा पर्दै आएको गुनासो बढ्दै आएको छ भने मन्त्री रामकुमारी झाँक्री यसअघि पनि धोबीखोला करिडोरको अनुगमन गर्न पुगेकी थिइन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली सुनचाँदी बजारमा आज सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले सार्वजनिक गरेको मूल्य अनुसार बुधबार छापावाला सुनको मूल्य प्रति तोला 92,200 रुपियाँ छ भने मङ्गलबार प्रति तोला 91,900 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 91,700 रुपियाँ तोकिएको छ। मङ्गलबार प्रति तोला 91,400 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य अघिको दिनभन्दा प्रति तोला 15 रुपियाँ बढेर 1,255 रुपियाँमा कायम भएको छ। महासङ्घले अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीका मूल्यमा हुने परिवर्तनका आधारमा यहाँ दैनिक कारोबार मूल्य तोक्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औसत $1,797 आसपास कारोबार भइरहेको महासङ्घले जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकार र वैदेशिक रोजगारदाता कम्पनीले कोभिड-19 संक्रमण नियन्त्रण गर्न लागू गरेको नीति नियम केही गैर जिम्मेवार निजी अस्पतालका लागि नेपाली ठग्ने धन्दा बनेको छ। वैदेशिक रोजगारीमा जाने नेपालीले 48 घण्टाभित्र कोरोना परीक्षण गरेको नेगेटिभ PCR report Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन विभागमा देखाउनुपर्छ, तर सरकारी नियमको धज्जी उडाउँदै र स्वास्थ्यमा पर्ने गम्भीर प्रभावको व्यवस्था गरेर काठमाडौँ र भक्तपुर दुईवटा निजी अस्पतालले स्वाब सङ्कलन र परीक्षण नै नगरी नेगेटिभ PCR report दिएको प्रहरीले फेला पारेको छ। नेपाल प्रहरीको अपराध महाशाखाले अनुसन्धानपछि नक्कली PCR report बनाउने ती दुई अस्पतालका 4 जना कर्मचारीलाई पक्राउ गरेको छ। यससँगै भक्तपुरको मध्यपुर थिमी स्थित नागरिक कम्युनिटी टिचिङ अस्पताल र काठमाडौँको तिनकुने स्थित कान्तिपुर अस्पताल प्रणालीमा यस्तो आपराधिक क्रियाकलाप भइरहेको खुलासा भएको हो। व्यक्तिको स्वाब सङ्कलन र परीक्षण नगरी PCR report negative बनाइदिने तिनकुने स्थित कान्तिपुर र थिमी स्थित नागरिक अस्पताल राष्ट्रिय प्रयोगशाला र प्रहरीको टोलीले तालाबन्दी गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अस्ट्रेलियालाई हराउँदै भारत ICC U19 एक दिवसीय विश्वकप क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। अब उपाधिका लागि भारत र इङ्ल्यान्ड भिड्ने भएका छन्। इङ्ल्यान्ड यसअघि नै फाइनलमा पुगिसकेको छ। वेस्ट इन्डिजमा जारी प्रतियोगितामा अस्ट्रेलियालाई 96 रनले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। भारतका लागि कप्तान एस धुलले 110 रनको शतकीय पारी खेले। यस्तै उपकप्तान शेख रसिद 94 रनमा आउट भएका थिए। 191 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 41.5 ओभरमा 194 रन बनाएर रोकिएको थियो। अस्ट्रेलियाका लाचन शाहले 51 रन बनाए। फाइनल खेल फेब्रुअरी 5 तारिकमा हुने भएको छ। टस जितेर पहिला ब्याटिङ गरेको भारतको सुरुवात भने अत्यन्तै राम्रो रहेको थिएन।